नबाल्दैन बिस्कुट। हार्दिक हार्दिक धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब हामी सदा झैँ अस्तिको हप्ता त हामीले छुटाउनु पर्यो, उहाँ आउन सक्नु भएन हैन। कोकिल कण्ठकी धनी तोयानाथ सुवेदीज्यूको एकादशी।
म सरस्वती अर्याल सम्पूर्णमा हार्दिक नमन गर्दछु। यहाँहरू समक्ष कवि तोयानाथ सुवेदीज्यूले रचना गर्नुभएको एकादशी महाकाव्यभित्रको शार्दूल विक्रीडित छन्दमा रचिएको भीमा र जया एकादशी अध्याय 6 वाचन गर्दैछु। लाग्यो माघ र शुक्ल पक्ष पनि भई एकादशीका कुरा, भीमा साथ जया भनेर भनियो खै के छ घुम्ने चुरा। सुन्दै आज म छक्क पर्दछु यहाँ एकादशी छन् दुई, कसले के कसरी रचे किन कथा कस्तो छ घुम्ने सुई। जिज्ञासा जब यो युधिष्ठिरले श्रीकृष्णमा पुग्दछन्, के हो कारण लौ न कृष्ण भगवान भन्दै गए झुक्दछन्। यस्तो प्रश्न सुनेर कृष्ण भगवान आनन्द मान्छन् अनि मैले भन्छु सबै तिमी सुन यहाँ ध्यानी र ज्ञानी बनी। मैले पद्म पुराण भित्र जति थियो एकादशीको कुरा भन्दै प्रश्न गरे सुन्यौ र अहिले भन्दैछु अर्को कुरा। धेरै शास्त्र पुराणका कथनमा धेरै थरी छन् कुरा, मान्छेको व्यवहार कर्मसँग नै जोड्दै बसेका कुरा। अर्को सम्झ पुराण लौ गरुड हो जे लेख्दछन् ती ऋषि, भन्दै जान्छु तिमी युधिष्ठिर सबै जे जे छ त्यसको विधि। जसका पितृहरू परे नरकमा तर्दैन तर्ने भए, के गर्ने अब पितृ तार्नु छ भनी सोचेर बस्दा भए। कुन्ती पुत्र थिए त पाण्डवहरू जो पाँच मात्रै अनि दोस्रो नम्बर माहिला कहलिँदै भीमसेन बस्छन् बनी। जसको शक्ति ठुलो थियो र बलियो ज्यादै थियो तागत, कुस्ती खेल्न गए भने हर घडी जित्ने बस्यो आदत। यस्तैमा जब माघ मास पनि भई एकादशी लाग्दछ, भित्री भाव र भक्ति साथ मनमा अध्यात्मता जाग्दछ। मैले यो व्रत लिन्छु माघ महिना एकादशी शुक्लमा, मेरा पितृ अवश्य तार्दछु यहाँ कोही भए नरकमा। सोच्दै भीम तयार भई व्रत बसे यो माघको शुक्लमा, कोही पितृहरू भए नरकमा तर्लान् कि ती स्वर्गमा। भन्दै यो व्रत भीमले जब गरी पुरा गरेका थिए, भीमा नाम भनेर निश्चित गरी एकादशी भन्दिए। फल प्राप्ति। तासीन भएर राजतहमा हाँकेर बस्ने छ जो, राजा होस् अथवा त राष्ट्रपति या मन्त्री भई बस्छ जो, राम्रो शासन गर्न चुक्छ र सधैँ होला कुमार्गीपन, त्यस्ताले यदि त्यो यो लियो व्रत भने बस्ने छ त्यो कञ्चन। छोरो भइकन जन्म लिन्छ जसले रक्षा गरोस् कुलको, रक्षा गर्न चुकेर बस्दछ भने लौ त्यो कुपुत्रै भयो। यस्ताले व्रत गर्नुपर्छ कुलको एकादशी ओली, राख्नै पर्दछ पुत्रले व्रतले पापादि खालापी।
पत्नी रहेछ कुलक्षिणी यदि भने दुखी होला त्यो पति, होला फेरि घर आएसित लफडा यसले हुने भो खती। बानी निर्मल स्वच्छ पार्न पनि यो एकादशीको व्रत गर्दा शुद्ध पवित्रता हुन गई चोखो हुने शर्त छ। लोग्नेमा पनि लागु हुन्छ बुझयो बिग्रेर जाला मती, स्वास्नी छोड्न गएर हिँड्दछ कतै त्यही हो कुलङ्गारपति। यस्ताले पनि राम्ररी व्रत लिए एकादशी भीमले, हाल्ला वज्र समाउँदै बलगरी त्यो पाखुरा जिमले। पापी रहेछ धर्मको कहरमा डुब्दै बसेको कुनै, त्यस्ताले पनि यो लियो व्रत भने सोझिन्छ उसको दुनै। अज्ञानी छ कुनै भने व्रत गरे ज्ञानी उही बन्छ रे, कोही हिँड्छ सत्यमा यदि भने त्यो सत्यमा जान्छ रे। ज्यादै उष्ण भएर खाप्न नसके एकादशी ऐली, बस्दा शीतलता दिने र व्रतले खानेछ सारा पी। कोही साक्षरता नभइकन रहे बन्नेछ त्यो शिक्षित, पक्का ज्ञान दिएर निर्मल निर्मल दिँदै पार्नेछ रे दीक्षित। यसले ध्वस्त समेत पार्दछ रे लौ ब्रह्म हत्या पनि, चोखो शुद्ध हुनेछ यो व्रत गरे भन्दैछ यसले पनि। चोरी गर्दछ जो लुकेर सुनको उसले लिएमा पनि, सारा पाप सफा सखाप पार्दछ रे काटेर त्यो कन्धनी। घुम्दा तीर्थ कुनै प्रवासतिर गई कोही कुरुक्षेत्रमा, गङ्गा या यमुना पुगेर जति नै घुम्दै गरोस् तीर्थमा। जस्तै यज्ञ र होमले पनि कुनै चोखो नबन्ने कुरा, यसले हर्दछ पाप जे जति सबै एकादशीले पुरा। धेरै भूमि समेत दान गरिँदा केही पाप बाँकी भए, पक्का गर्दछ रे यही व्रत गरे एकादशीले जय। आस्था राख्छ र विष्णु जप्छ जसले एकादशी ओली, पूजा गर्नु खुसी हुँदै र मनले श्री विष्णु नै सम्झी। बत्ती बाल्नु र फेरि बाल्नु धुपतै बासना जगाइकन, नैवेद्यादि बनाउने र खिचडी राम्रो बनोस् कञ्चन। भेटी फुल समेत राख्नु फलकै राम्रो सफाई गरी, भित्री भाव र भक्तिले हर घडी सम्झेर बस्ने हरि। राम्रो स्वर्ण बराह रूप प्रतिमा निर्माण गर्ने अनि त्यही नै स्थापना गर्नु पर्दछ कुनै लौ ताम्र पात्रै पनि। सेतो वस्त्र लगेर ढाक्नु पहिले बालेर बत्ती जहाँ, जप्ने मन्त्र बराहको मनमा नै पूजा गरी लौ त्यहाँ। पूजा पाठ सकेर रातभर नै जागरामा बस्ने गरौँ, भित्री भाव र भक्ति साथ मनमा श्री विष्णु भन्दै जपौँ। तोकेको विधिबाट जो व्रत गरी सक्नेछ जसले जहाँ, त्यसले मोक्ष अवश्य पाउन गई पुग्नेछ वैकुण्ठमा। मैले पूर्ण गरे युधिष्ठिर सबै एकादशीको कथा, जे जे हुन्छ पुराण त्यो गरुडमा उल्लेख भएको व्यथा। जस्तै पाप र ताप नै किन नहोस् एकादशीले सबै लैजाने छ भनेर कृष्ण प्रभुले आज्ञा गरेथे जसै। सारा बात सुनि युधिष्ठिर बसे आनन्द मान्दै त्यहाँ, शङ्का दूर भयो सबै जति थिए एकादशीको जहाँ। हे त्रैलोक्यपते विदा दिनुहोस् भन्दै विदा माग्दछन्, आज्ञा भो प्रभुको र दर्शन गरी गन्तव्यमा लाग्दछन्।
लाग्यो माघ र शुक्ल पक्ष पनि भई एकादशीको तिथि, लागेमा विधि के छ त्यो सब कुरा बुझ्नै पर्यो त्यो विधि। भन्ने सोचले युधिष्ठिर गए श्री कृष्ण भेटौँ तहाँ, भन्दै झट्ट उठी युधिष्ठिर गए श्री कृष्ण बस्दै जहाँ। ढोगे गई प्रभुका दुवै चरणमा आनन्द मानिकन, देखे झट्ट त्यहाँ युधिष्ठिरसँगै श्री कृष्णले त्यो क्षण। हे राजा किन आज यो समयमा आयो तिमी लौ भन, चिन्ता देख्छु मुहारमा छ कि कुनै बाधा र के उल्झन। यस्तो बात सुनि युधिष्ठिर त्यहाँ श्री कृष्णका सामुमा, शङ्का भो अब माघ कृष्ण पदको एकादशी व्रतमा। कस्तो के विधिबाट त्यो व्रत गरे मिल्नेछ राम्रो फल, के पाइन्छ र पुण्यता प्रखरले मिल्नेछ कस्तो बल। आज्ञा बख्सनुहोस् प्रभु हजुरमा बिन्ती गरे यो कुरा, के के पर्दछ माघभित्र रहने एकादशीको चुरा। कस्तो हुन्छ विधान नाम जसको राखे कसोरी किन, यस्तो उत्तर जान्न उत्सुक भई आए म केही जान्दिन। यस्तो प्रश्न सुनेर कृष्ण भगवान आनन्द मान्दा भए, मैले भन्छु सबै भनेर उनले विस्तार गर्दै गए। लेखेको छ पुराणमा जुन कुरा मैले त्यही भन्दछु, जे जे पद्म पुराणभित्र छ कथा मैले त्यही चुन्दछु। यो पौराणिक कालको कथन हो राम्रो थियो जङ्गल, पारिजात र कल्पवृक्ष वनले गर्थ्यो उसै मङ्गल। देख्दैमा वनवृक्षको हरितले पार्दै थियो झलझल, त्यही नै इन्द्र बसेर ढुक्क मनले गर्दै थिए अलमल। क्रीडा गर्न भनेर त्यो बखतमा गन्धर्वका साथमा नाच्थे रे कति नर्तकी पनि त्यही आनन्दले अप्सरा। नाच्नेमा पनि पुष्पदन्तसँगमा धेरै कलाकार थिए, जसमा सामेल चित्रसेन पनि त्यही आनन्दले रम्दथे। छोराका सँग चित्रसेन पनि त्यही बस्दै गरेथे सदा, जम्मा तीनजना रहे प्रमुख त्यही छुट्दैन छुट्ने कदा पनि चित्रसेनसँग नै राख्दै बसे मालिनी। अर्का गायक मान्यवान पनि त्यही बस्दै गरे रे रमी। राम्रा गायक मान्यवान पनि त्यही गाइरहेथ्यो अरे, अर्की पुष्पवती त्यही गजबले नाचेर बस्थिन् अरे। नाच्दै थिए कति अप्सरा पनि त्यही लाखौँ हजारौँ भई, राजा इन्द्र समेत नाच सबको हेर्दै बसे त्यही रही। पक्कै इन्द्र खुसी भएपछि यसै मिल्ला कुनै आदर, भन्दै व्यस्त भएर छमछम गरी नाच्ने भयो जागर। छोरा साथ छ मान्यवान भनिने गन्धर्वको साथमा, जाँदै रहेछ प्रख्यात त्यो पनि त्यहाँ बस्दै रह्यो पाथमा। हेर्थे आपसमा मुखामुख गरी गर्थे इसारा पनि, हेर्दा पुष्पवती तिरै नजरले बेर्दै रहेथ्यो अनि। मान्यवान पनि बैंसको कहरले डस्दै बसेथ्यो जसै, उस्तै पुष्पवती हरेक पलमा आँखा घुमाइन् उतै। केही बेर यसै गरेर रहँदा बिग्रेर सारा गयो, बाजाको सुर ताल गीतसँग केही मिल्दैन मिल्ने भयो। यस्तो हालतले चुकेपछि त्यहाँ लौ इन्द्र क्रोधी भए, मेरो भो अपमान यो बखतमा भन्दै अझै जङ्गे। मैले श्राप दिनेछु आज अहिले भन्दै सबै सामुमा, भन्छन् इन्द्र रिसाउँदै अब दुवै छोडेर जाओ यहाँ।
गिर्दै जानु पिशाच भई तल दुवै धरती हुने लोकमा भन्ने श्राप दिएर इन्द्र पनि गई बस्छन् स्वयं स्वर्गमा। खस्छन् ती पनि लौ हिमाल गिरीको अग्लो कुनै ठाउँमा, दुखी जीवन भोग्न बाध्य हुन गई बस्छन् धराधाममा। हा हा दैव भनेर दुःख तिनै भोग्दै बसेथे सदा, दुखी भई कति भोक प्यास सहँदै घुम्थे नखाई सदा। केही गन्ध र स्पर्श ज्ञान नहुँदा शास्ति सधैँ खप्दथे, जाडो हुन्छ खुबै र रातभर ती जागा भई बस्दथे। निन्द्रा लाग्न समेत मुस्किल भई कामदै त्यही लड्दथे, राति लुक्न गुफा पहाडतिरका खोजेर ती घुम्दथे। यस्ता दुःख खपे कति खपे भित्री गुफामा पसे, भोको पेट लिएर दुःख मनले बस्दैथ दारा किटी। यस्तै माघ र शुक्ल पक्ष पदको एकादशीको अघि लागेको दशमी रहेछ तिथि नै भोकै बसेथे तिनी। डुल्दै त्यो वनभित्रको पिपलमा पुग्दा दुखी भो मन, राति बास त्यही बसे पिपलको ओझेलमा गइकन। ठन्डा थियो अति नै दुवैजना त्यहाँ भोकै बसे रातमा, राति ती नसुती बसेर व्रत त्यो पुरा भयो खासमा। वृन्दाको जुन श्रापले पिपल भई बस्ने उनै विष्णु हुन्, उनकै काख विषय बसेर व्रतको पुरा भयो पूजन। यस्तो पावन कालको व्रत जहाँ अन्जानमै पूर्ण भो, तिनको श्राप समाप्त भइकन गए ती स्वर्गलोकै महा। देखे सामु दुवै र इन्द्र तिनै आश्चर्यमा पर्दछन्, कसले मुक्त गरिदियो भन भनी सामुन्यमा सर्दछन्। कसको शक्ति अनन्त रहेछ भनलौ जानौ म सारा कुरा, भन्देऊ पुष्पवती म सामु सब त्यो देउता थियो को छुरा। सोधेथे जब इन्द्रले अनि त्यहाँ त्यो मान्यवनले पनि जे जे थियो घटना यथार्थ उसले भन्दै गयो त्यही। अनि हामी ज्ञान बिना बस्यौँ व्रत जया एकादशीकै दिन, भोको पेट हुँदा र रातभर नै जागा भई बिउझिन। यस्तो कारणले दुवैजना यहाँ आयौँ यसै स्वर्गमा, पहिलाकै रङरूपको बदनले यो देहका साथमा। यस्तो पावन माघ शुक्ल पदको एकादशीको व्रत जसले लिन्छ सखाप पार्दछ सबै पापादि जे हुन् खत। श्रद्धा भाव र भक्तिले जब जया एकादशी योली भोकै बस्छ र गर्न जान्छ व्रत यो आनन्दले सन्ची। पूजा गर्छ विधान साथ जसले लौकल्पको अन्त्यमा पक्कै बस्छ रे गएर अनि त्यो वैकुण्ठको धाममा। श्रापको कारण पाएको पद के छ कर्म थलको के काम गर्ने भनी जिम्मेवार समेत बन्नु सबले भन्दै सिकायो। अनि मान्यवान अनि प्रेमीका बीच जहाँ बढ्दै गयो कामना, जे हो काम इमान्दार हुन गई खै भो त्यहाँ सामना। गल्ती गर्न पुगे दुवैजना जहाँ जिम्मा थियो काम जो, राम्रो कर्म भएन बिग्रन गयो जे सुम्पिएको थियो। कसले दिन्छ र माफ त्यो बखतमा दोषी भएमा पनि पक्का मिल्दछ दण्ड यही तरहको व्याख्या भयो यो। अनि यस्तै भन्छ यहाँ कथा किनभने जे कर्म गर्ने भनी तोके गर्न भनेर इन्द्रपुरमा चुक्ता भएथे तिनी। नाच्नेको पनि गीत ताल सुरमा बाधा परेको थियो, यसकै कारण इन्द्रको मगजमा तातो बनाइदियो।
जिम्मेवार नभई गिरेपछि यहाँ यो श्राप पाए अनि गिर्दै कष्ट सहेर बाध्य हुन गई बस्ता भएथे अनि। यस्तै शासक राज्यभित्र रहँदा सत्कर्म गर्ने गरौँ, जसले हेर्दछ राज्यकोष उसले सोचेर रक्षा गरौँ। मर्नै पर्दछ एक बार सबले आहार यस्तै भइकन, कुद्दै त्यही धनको पछाडि नहिँडौँ, सन्तोष पारौँ मन। जिम्मेवार बनेर यो भुवनको रक्षा गरेस मानव, आफै मात्र बनौ अरू सब मरुन् भन्ने नहौ दानव। भन्दै ईश्वरले भने तर सबै उल्टो गरी बस्दछौँ, कहिले पर्दछ माथि हात उसले न्याक्दै अरू डस्दछौँ। जसले शास्त्र रचे रचे सब गए त्यसको गुदी छान्नुहोस्, साराको हितमा छ के कथन त्यो पक्रेर त्यही तान्नुहोस्। राम्रो कर्म गरेर मानव भई हाँसेर नै बाँच्नुहोस्, अर्को जन्म समेत निर्मल बनोस् भन्ने कुरा सोच्नुहोस्। यस्तै पाठ सिकाउने छ यसले जिम्मा लिएको कुरा, राम्रो ध्यान दिँदै गरेर सब त्यो गर्ने गरौँ रे पुरा। कहिले जान्छ र घाम कुद्नु घरमा यो राज्यको काम हो, भन्दै काम गरेन लौ यदि भने गल्ती यही सोच हो। जिम्मा के छ सबै कुरा मगजले राम्रो गरौँ त्यो कुरा, राम्रो गरौँ त्यो पुरा। सिक्छौँ पाठ महात्म्य भित्र छ कथा, पढ्दा र बुझ्दा चुरा। एकादशी यो व्रतको बयान यो भागले गर्न गयो निदान। जे शास्त्रका छन् विधि हिन्दूवाद सारा पिलाएर छरे सुबास। सीतालाई हरेका थियो दैत्य रावणले जहाँ, पौराणिक थियो काल द्वापर युग थियो यहाँ। यही कुरा यहाँ जोडे मैले यो पद्य भावमा लेखिएका कुरा मैले भेटेथेँ कति शास्त्रमा, लेखिएका कुरा मैले भेटेथेँ कति शास्त्रमा। हार्दिक धन्यवाद।